हेलो साथीहरू, welcome back to my YouTube channel. र युट्युब भ्लगर नरेन्द्रलाई तपाईहरुले सब्स्क्राइब गरिदिनु होला जतिजनाले सब्स्क्राइब गर्नुभएको छैन, किनकि मेरो भिडियो चाहिँ मैले अपलोड गर्न बित्तिकै तपाईहरुले मेरो भिडियोलाई हेर्नु पाउनुहुनेछ। तपाईहरुले सब्स्क्राइब गर्नुभयो भने र मेरो माया गरिदिनु होला मेरो च्यानललाई। अनि मैले धेरै दुःख गरेर हजुरहरूको माझमा मैले भिडियो ल्याएको हुन्छु र मेरो भिडियोलाई तपाईहरुले माया गरिदिनु होला। र मलाई तपाईहरुले भिडियो हेरिदिनु भयो भने यस्तै यस्तै भिडियो बनाउन अझ जोस जाँगरहरू बढ्नेछ, अझ भिडियो बनाउनमा चाहिँ जोस हुनेछ मेरो। र तपाईहरुले हेरिदिनु होला है त साथीहरू, किनकि तपाईहरुको साथ सहयोग र तपाईहरुको माया बिना मैले केही पनि गर्न सक्दिनँ। र तपाईहरुले साथ सहयोग अनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला मेरो नयाँ च्यानललाई। र साथीहरू, म चाहिँ अहिले यहाँ घरमै छु। आज चाहिँ मेरो यहाँ छुट्टी छ आज चाहिँ। अनि अब छुट्टीको बेलामा चाहिँ म घरमै छु। अनि तपाईहरुलाई छोटो भिडियो बनाएर देखाउँ भनेर चाहिँ मैले आज भिडियो बनाएको छु। भिडियो कस्तो के कस्तो लाग्छ तपाईहरुले कमेन्ट मार्फत मलाई सल्लाह सुझावहरू दिनुहोला। र कुनै पनि मिस्टेक गल्तीहरू छ भने तपाईहरुले मलाई कमेन्ट मार्फत जानकारी दिनुहोला है त साथीहरू। र आज चाहिँ म साथीहरू घरमै बसिरहेको छु है त साथीहरू। बुवा पनि पहाड जानु भएको छ। अनि यहाँ हामी थुप्रो छौँ परिवार, 3-4 जनाको परिवार छौँ। अनि आज चाहिँ मेरो छुट्टी छ, त्यही भएर मैले आज चाहिँ भिडियो बनाउन पाएको छु है त साथीहरू। अनि हिजो अस्ति त ठुलो हावापानी चलेर यहाँ त कस्तो आएको थियो क्या, हिजो अस्ति कति 4-5 दिन भयो होला, लास्टै ठुलो पानी परेर। अनि यो भित्रभित्र जङ्गल देख्नुहुन्छ नि, यो जङ्गल भित्रभित्र ठुल्ठुलो त्यो रुखहरू सबै ढलेर यताउता भएर अनि यहाँ त ठुलो हावा चलेको थियो साथीहरू। अनि अहिले चाहिँ छैन लाइन, कति लाइनै 2 दिन जति, 2 दिन होइन 3 दिन जस्तै लाइन आएन साथीहरू। माथि म काम गर्ने ठाउँमा, मैले काम गर्ने ठाउँमा चाहिँ 3 दिन जस्तै लाइन आएन साथीहरू। अनि यता चाहिँ लाइन आइरहेको थियो, यता चन्द्रगढीतिरको, अनि यता चारालीतिरको चाहिँ लाइन आएन साथीहरू, 2-3 दिन आएन। अनि कस्तो गाह्रो भयो क्या हावाले, आमा सुपारीहरू पनि सुपारी लडाएको छ यहाँबाट। अनि त्यहाँबाट मैले त्यसलाई काटेर छिमलेर चडक्कै पारेर अनि सुँगुरको खोर पाठा यहाँ थियो क्या साथीहरू, यहाँ म तपाईँहरूलाई देखाइदिन्छु है। यतापट्टि यहाँ थियो मसिनो पाठाहरू। अनि यहाँ चाहिँ अनि टाढा भयो क्या, उयो के अरे चारो सारो यताउता उयो गर्नलाई पनि गाह्रो भयो। अनि त्यो भएर मैले चाहिँ उतै सार्दैछु नजिकै, किनभने अब टाढो सोममायाले पनि भ्याउँदैन नि त, अनि नानीहरू स्कुल पठाउनु पर्छ, यताउता के के हुन्छ। अनि साथीहरू मैले चाहिँ अहिले चाहिँ हातैबाट भिडियो बनाइरहेको छु। मेरो अहिले भिडियो बनाउने स्ट्यान्ड पनि तलै घरमा रहेको छ, म ल्याउनु जानुपर्ने छ है त साथीहरू। अब कहिले ल्याउँछु म, भरैतिर टाइम मिल्यो भने जानेछु। यस्तो हात कस्तो गल्छ क्या साथीहरू, हातले भिडियो बनाउनु त लास्टै गल्छ क्या। फेरि यो मोबाइल चाहिँ अलिक हल्का खालको किन्नुपर्ने रहेछ क्या। मैले चाहिँ यो अलि यो ठुलो ब्याट्री भएको मोबाइल चाहिँ क्या हातमा राखेर भिडियो बनाउनै गाह्रो क्या। अनि त्यही भएर हेर्नु न साथीहरू कस्तो गाह्रो हुन्छ क्या। यो भिडियो त हेर्न मात्र सजिलो हुन्छ कि साथीहरू, भिडियो गर्नु कति गाह्रो हुन्छ क्या। भिडियो तपाईँहरू भिडियो बनाउनु, बनाएर त्यसलाई एडिट गर्नु पर्यो, अनि त्यहाँबाट थम्बनेल बनाउनु पर्यो, यताउता गर्न कस्तो गाह्रो हुन्छ क्या। बनाउन सजिलो, ए हेर्न सजिलो छ, बनाउनलाई कस्तो गाह्रो छ क्या साथीहरू भिडियोहरू। तर पनि गाह्रो भए पनि म तपाईँहरूलाई देखाउने छु। अनि कस्तो के के हुन्छ अब अझै अब आउने दिनहरूमा कस्तो के हुँदै हुन्छ। र तपाईँहरूले धेरैजनाले तपाईँहरूले माया गर्नुभयो भने अनि मेरो च्यानललाई चाहिँ अगाडि बढाइदिनु भयो भने अनि अझै राम्रो राम्रो भिडियोहरू बनाउने छु साथीहरू। म अहिले भर्खर सिक्दैछु, म अहिले चाहिँ नयाँ नयाँ छु है, यो युट्युबको बारेमा मलाई त्यत्रो जानकारी पनि छैन। यो भर्खर भर्खरै गरेको, फेरि टाइमै मिल्दैन क्या साथीहरू, अब ड्युटी जानुपर्ने हुन्छ यताउता, अनि त्यो भएर नि साथीहरू, अनि त्यो भएर भ्याउँदै भ्याउँदिनँ क्या। अनि त्यही भएर अनि अहिले मम्मी बुवाहरू पनि पहाड जानु भएको छ, माथि पहाडतिरै हुनुहुन्छ बुवा मम्मीहरू। अनि बुवा अब आउनुहुन्छ होला कहिलेतिर।
अनि हामी यहाँ छौँ 3-4 जनाको परिवार। अनि यस्तै छ है त साथीहरू। अहिले त कस्तो शीतल छ क्या यहाँ, पुरा शीतल छ अहिले। अहिले खासै त्यस्तो गर्मी आएको छैन क्या यो साल। फेरि हिजो अस्ति पुरा यहाँ उयो भएर क्या गर्मी आएको थियो 2-4 दिन त। म त हातबाट भिडियो बनाउने कस्तो गल्छ क्या, हात दुखेर भिडियो बनाउँदाखेरि पुरा हातले गल्छ क्या, स्ट्यान्डबाट बनाउने बानी भएछ। अनि त्यो भएर हातले कस्तो गाह्रो हुन्छ है साथीहरू। ल साथीहरू, मेरो भ्लग भिडियो तपाईँले हेर्नुहोला सबैजनाले, अनि माया गर्नुहोला। अनि भिडियोहरू आउनेछ साथीहरू। अनि अहिले मम्मीहरू पनि छैनन्, अनि मम्मीहरू नहुँदा कस्तो न्यास्रो लाग्दो रहेछ क्या, मम्मीहरू पनि छैन। अनि त्यहाँबाट अब हामी त छौँ, अब खै कहिले आउनुहुन्छ मम्मीहरू पनि थाहा नै छैन। उँभो जानु भएको छ पहाडतिर साथीहरू। अनि यस्तै छ साथीहरू। म अब जति टाइमले भ्याएँ होइन, अब मैले भ्याए अनुसार चाहिँ तपाईँहरूलाई म भिडियो बनाएर होइन देखाउँदैछु साथीहरू। म देखाउने नै छु तपाईँहरूलाई, मैले टाइम र समयले भ्याए अनुसार चाहिँ तपाईँहरूलाई भिडियो मार्फत जानकारी दिनेछु र म भिडियोहरू अपलोड गर्ने नै छु साथीहरू। अब यस्तै छ साथीहरू, के गर्ने है त। ल है साथीहरू, हामी चाहिँ आँप खान आँटिरहेछौँ। यहाँ हाम्रो एन्जल चाहिँ मुख मिठ्याउँदै बसिरहेछ। अनि यहाँ काट्दैछ दुईजनाले। अब यहाँ बनाएर चडक्कसँगले आँप खाने रे आज चाहिँ। ल है त साथीहरू, हामी आँप खान थाल्यौँ है। हाम्रो एन्जलले पर आँप खाँदैछ, अनि हामी चाहिँ यहाँ भिडियो बनाउँदै आँप खाँदैछौँ। अब के गर्नु, अब भ्लग भन्छन् के भन्छन्, अब त्यसको चाहिँ जेको भए पनि भिडियो बनाउनै पर्ने बाध्यता। ल के के हाल्यो ल खाउँ। हेर हेर डान्स गरेका एन्जल। सुन्न, यो यता गरौँ न, एन्जललाई यता राखौँ न, यो खाँबाले खेल्छ क्या, तिमीहरू पछाडि गएर ज्वरो छ। तिमी त जेमा पनि ठोक्किने हौ।
अलि यता बस्नुहुन्छ भने त्यो सिरानीमा
किरानी बस्नुहोस् न अब त्यो। खोइ सिङ्गा पो चाहिन्छ त के ज्वरो फुकाउनु एन्जिन नखर्ल धेरै। म त
हेर सबै धुलो छ।
मिठो छ साथीहरू। यसो गर न, वा गर न, देखाइदेऊ न भिडियो मेरो
चटपटे पनि काटेको
अस्तिको आँपको काँचो झोला। ओ यो कुरिएर केही पो टोक्दैन भरे। कस्तो भयो?
वाह, हेर्नै चक्कुले खाइदिने।
अमिलो। न
मम्मी।
एउटा तातो त एउटा तास्नुहोस् अनि यसरी खानुहोस्। क्या दामी र
यो त पाकै रहेछ त अलिक खानु त।
काटन। यतिको चाहिँ हो नि चलाउनु पर्ने होइन।
फाल्नु अमिलो यहीँ राख्दैन, मजाले बोल्दै खाँदो रहेछ भन्छ त।
मम्मी बाले खाँदैछ।
त्यो भन त बुढा
देखेछ
उयो हुँदै त्यसरी भन।
न।
हेलो गाइसहरू भन न, तिमीलाई पाएको कस्तो भयो नि? मिठो भयो अरे, मिठो भयो।
खानु लागेको छ।
ओ किरा लागेको छ।
Party party.
That party. आमा यत्रो खाइसक्नु भयो।
कहाँ गएर आएको तिमी?
इधर देखो, इधर।
देखो।
चम्ची लिएर के गर्नु? यहाँ राखिदिनु।
इधर इधर लगा तो तुम ठीक है, ठीक है। बहुत लाउनु पऱ्यो अच्छा देखेगा।
आटा दिकेर।
नि